दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको ट्रक व्यवसायका विषयमा हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। वर्षौंसम्म विश्वकै अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको कोरोना भाइरसको प्रभाव शून्यको अवस्थामा रहे पनि त्यसबाट प्रभावित बनेका धेरै क्षेत्रहरू हालसम्म पनि लयमा फर्किन सकेका छैनन्। उत्पादनदेखि सेवामूलक सम्मका क्षेत्रहरूले लय लिन नसक्दा देश अझै पनि आर्थिक मन्दीको चपेटामा छ। अझै पनि उपत्यकाका धेरै सटर खाली र बन्द छन् भने व्यवसाय चलेका क्षेत्रमा पनि ग्राहकको चहलपहल छैन, जसको प्रभावबाट नेपालको ट्रक व्यवसाय पनि बाहिर आउन सकेको छैन। भूकम्पको समयबाट नै प्रभावमा परेको यो क्षेत्र कोरोना र मन्दीको प्रभावले झनै थलिएको छ। तसर्थ कतिपय व्यवसायीहरू पेसाबाटै पलायन समेत हुन थालेका छन्।
यो यातायात क्षेत्रमा कोभिड पछि हामीले जतिसुकै गर्दा पनि यसलाई चाहिँ आफ्नो लयमा फर्काउन सकेको अवस्था छैन। यसमा मैले अघि नै पनि भने, निर्माण व्यवसायी का कारण, उद्योगका कारण र हाम्रो आफ्नै पनि कारण। अहिले पनि हामीले हेर्छौँ भने उत्पादन जिरो छ, हामी झनै झनै निर्यात छँदै छैन, हाम्रो जम्मै आयात मात्र छ। आयातित वस्तु भारतीय सवारी साधनले बोकेको छ र उसमा हाम्रो व्यवसाय दिन प्रतिदिन पलायन हुँदैछन्। 15-16 मोडलको सवारी साधन स्क्र्यापमा जानु भनेको यो देशको ठुलो धनराशि चाहिँ नि कबाडमा बिक्री भइरहेछ। यसप्रति चाहिँ राज्यको चाहिँ सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ। यदि होइन भने भोलिको दिनमा यो कुन अवस्थामा पुग्न सक्छ भने हामी नेपाली यातायात व्यवसायी चाहिँ पलायन हुन्छौँ अनि भारतीयमा चाहिँ हामी डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। र जस्तो अहिले उदाहरणको लागि हाम्रो जस्तै कन्ट्री लाओस छ, लाओस र थाइल्यान्डको उदाहरण हुनसक्छ। थाइल्यान्ड चाहिँ नि पुरै उसमा छ, लाओस चाहिँ ल्यान्डलक छ र हाम्रो जस्तै गरेर भारत र यहाँको जस्तै गरेर क्रस बोर्डर सिस्टमलाई उनीहरूले पनि ओपन गरिदियो। लाओसको व्यवसायीहरूले चाहिँ नि सर्भाइभै गर्न सकेन, किनभने यता थाइल्यान्डमा मल्टिनेसनल कम्पनीदेखि सबै ठुला ठुला गाडीहरू यताबाट गए, उनीहरूको लाओसको गाडीहरू सञ्चालन नसकेपछि बेच्दै बेच्दै गए। आज लाओसमा हेर्ने हो भने सबै क्रस बोर्डर बिजनेस चाहिँ नि थाइल्यान्डको गाडीहरूले गरिरहेछ। हामी पनि भोलिको दिनमा भारतीय सवारी साधनमा भर पर्नुपर्ने हुन्छ। हामी पलायन भइसकेपछि अनि यहाँको व्यवसाय सिद्धिसकेपछि भारतीयसँग पलायन हुनुपर्छ। अनि हिजोको जस्तो नेपाललाई नाकाबन्दी लाउँ भन्नै पर्दैन, खालि नेपाल नजाउँ एक महिना भन्यो भने हाम्रो सप्लाई चेन बन्द भएर नेपाल भुकमरीमा फस्न सक्ने अवस्था आउनु त्यति टाढा छैन। यदि नेपाल सरकारले यो यातायात पेसालाई, यो क्षेत्रलाई चाहिँ अलिक गम्भीर भएर सोचेन भने यो ओभरलोडको समस्या, अधिक भारवहनको समस्या झन् ठुलो समस्याको रूपमा आएको छ। अब हाम्रो देशमा जुन सडकहरू, पुल पुलेसाहरू छन् होइन, दात्री राष्ट्रहरूले बनाइदिएको, हाम्रो आफ्नै स्ट्राटेजिकल रुट त हामीले कहाँ बनाउन सकेका छौँ र अहिलेसम्म हेर्ने हो भने होइन। महेन्द्र राजमार्ग इन्डिया र रसिया कसकसले, त्रिभुवन राजपथ इन्डियाले होइन, बीपी राजमार्ग जापानले, कोदारी राजमार्ग चाइनाले। यो अवस्थाको देशमा हामीले सवारी साधनमा अधिक भार वहन गऱ्यौँ भने के अवस्था हुने भयो त भन्दाखेरि सडक चाहिँ बिग्रिन जाने भयो, जुन मापदण्डभन्दा बढी बोक्नाले। भनेपछि हामी के चाहन्छौँ भने हाम्रो यातायात व्यवसायीहरूको बजार अथवा हाम्रो सटर अथवा हाम्रो व्यवसाय गर्ने ठाउँ भनेको त्यो सडक हो। त्यसैले सडक सुरक्षित पनि हुनुपर्यो, सडकको बचाउ पनि हुनुपर्यो भन्ने चाहिँ हो। अहिले हेर्नुहोस्, अहिले मुगलिन नारायणघाट खण्ड मर्मतको चरणमा छ। हामीहरूले अहिले त्यहाँ 6 घन्टा लागेर एउटा सवारी साधन नारायणघाट मुगलिन पार हुन्छ। अब हाम्रो त्यहाँ क्षतिपूर्ति, सडकमा मर्मत सम्भार खर्च एकदम ठुलो आउँछ। भनेपछि यदि सडक राम्रो भएको भए त्यो हुँदैन। त्यसले गर्दाखेरि यो अधिक भार वहनलाई चाहिँ राज्यले असाध्यै प्राथमिकता साथ रोक्नुपर्छ।
अधिक भारवहन हुँदाखेरि दुर्घटना बढ्दै जान्छ, दुर्घटना न्यूनीकरणलाई पनि हेर्नुपर्छ। त्यस्तै गरेर अधिक भारवहन भएको जुन कानुनमा उल्लेख छ, अधिक भार छ भने त्यसलाई त्यही ठाउँमा घटाउनुपर्छ। यहाँ त 1500 जरिवाना गऱ्यो भने पुग्यो, ट्राफिकलाई 1500 जरिवाना गर्ने अधिकार छ। अनि त्यसपछि यातायात व्यवस्था विभागसँग, यातायात व्यवस्था कार्यालयसँग सवारी साधन पुग्ने अवस्था रहन्न, जसले गर्दा चाहिँ सडक चाहिँ छेद विच्छेद छ। त्यसैले यो व्यवसायलाई अझ व्यवस्थित गर्ने हो भने यो भार वहनलाई पनि लिनुपर्छ। र अर्को कुरा बिमाकै कुरा छ। हेर्नुहोस्, 2065 सालमा यो विक्रम पाण्डे अर्थमन्त्री हुँदा आएको जुन बिमा नीति छ, त्यो बिमा नीतिमा 5 लाख रुपियाँ मृत्युको हकमा अनि औषधि उपचारको हकमा 3 लाख रुपियाँ मात्रै छ। र अहिले पछि संशोधन हुँदाखेरि स्पाइनल इन्जरी र हेड इन्जरी भनेर अलिकति क्षतिपूर्ति थप भएको छ। तर अहिलेको अवस्था हामी के भन्छौँ भने हामी यातायात व्यवसाय हामी प्रिमियम तिर्न तयार छौँ, तर अहिले त्यो 65 सालको 5 लाख अहिलेको 5 लाख होइन, अहिले त्यसलाई वृद्धि हुनुपर्छ भन्ने चाहिँ हामी व्यवसायहरूको माग हो। यदि त्यो 5 लाख वृद्धि भयो भने, त्यस्तै गरेर अहिले हात भाँचिएर मात्र एउटा हस्पिटलमा जाने हो भने 2 लाख 3 लाख रुपियाँको बिल उठ्छ। भनेपछि रोड एक्सिडेन्ट भनेको एउटा अलि ठुलो एक्सिडेन्ट हुँदाखेरि धेरै इन्जुरीहरू आउन सक्छ। त्यो 3 लाखलाई सकिन्छ अनलिमिट बनाउनुपर्छ होइन। त्यसमा प्रिमियम तिर्ने हामी व्यवसायी भएपछि सरकारलाई के को कुरा भयो त्यो? सरकारले नीति ल्याइदियो भने त्यो सडकमा सडक जाम हुने कुराहरू, त्यस्तै गरेर यो अहिले जुन चाहिँ नि यो नागरिकहरूको जीवधनको पनि सुरक्षा हुन्थ्यो। अनलिमिट भइदिएपछि सडकमा दुर्घटना भएको बिरामीलाई जो कोहीले हस्पिटलमा पुर्याइदिने साथ हस्पिटलले तुरुन्त ट्रिटमेन्ट गर्न सक्छ। अहिले त यसो हेर्छ, हस्पिटललाई थाहा हुन्छ यो बिरामीको चाहिँ आज 10 लाख रुपियाँ खर्च आउँछ भन्ने साथ उसले ट्रिटमेन्ट सुरु गर्नु अगाडि यसको पैसा कसले तिर्ने यो बिरामीको भनेर चाहिँ नागरिकले उपचार नपाएको अवस्था पनि रहने हुनाले सकिन्न भने पनि, यदि अनलिमिट गर्न सकिन्न भने पनि यो 3 लाखबाट माथि बढाउनुपर्छ, अनि मात्र यो व्यवसाय चाहिँ सुरक्षित हुन सक्छ। त्यस्तै गरेर अघि नै भनिहालेँ, भारतीय सवारी साधन अत्यधिक भारवहन लिएर भारतीय सवारी साधन नेपालको कुना कन्दरासम्म जान्छ, 72 घन्टे पुर्जी भन्छ। त्यो 72 घन्टामा हाम्रो यो 1200 चान्चुन मेची महाकालीको किलोमिटर उनीहरू पार गर्न पनि सक्छ। त्यसले गर्दा उनीहरूलाई अलिकति रेस्ट्रिक्सन चाहिँ चाहियो अब, किनकि हिजो त्यो 1950तिर त हाम्रो देशमा दुई चारवटा नि ट्रक थिएनन् होला। अहिले त हामी ट्रकमा आत्मनिर्भर भइसक्यौँ। मालवाहक सवारी साधन त हामी हाम्रो देशभरि पुर्याउन सक्ने अवस्थामा छौँ भनेपछि हामी किन भारतीय गाडीलाई अलिकति प्रतिबन्ध नलाउने? प्रतिबन्धै लाउन नसके भने नियमन किन नगर्ने? एउटा कानुन अनुसार एउटा सवारी साधन नेपालमा जम्मा 30 दिन मात्र बस्न सक्छ, त्यो एक वर्षमा फेरि त्यो आउनु पाउँदैन भनेपछि अहिले हाम्रो बोर्डर साइडका जति पनि सवारी साधनहरू छन्, हाम्रै नेपाली व्यवसायीले पनि भारतीय किनेका छन्, भारतीयको पनि छ। र त्यसमा पनि अर्को के कुरा छ भने भारतका ठुला ठुला र राम्रो खालको राज्यहरूले चाहिँ उनीहरूको सवारी साधनको लाइफलाई पनि अलिकति कम गरेको छ। जस्तो अहिले मध्य प्रदेशमा, कर्नाटकमा जाने हो भने हामीकोमा लाइफ 20 वर्ष छ भने उनीहरूले 15 वर्ष गरेका छन् ट्रकको लाइफ। अब 15 वर्ष त्यहाँ स्क्र्यापमा जाने सवारी साधन कहाँ आयो भन्दा युपी र बिहारमा आयो। उनीहरूले 1 लाख 2 लाखमा किनेर ल्याएर नेपालमा सञ्चालन गरे, जसले गर्दाखेरि तिनीहरूको पनि मेकानिकल ऊ चाहिँ नि राम्रो छैन। त्यस्ता सवारी साधन चलेको हुनाले हामीले पनि तिनीहरूलाई चाहिँ नेपाल आउँदाखेरि 10 वर्ष पुरानो भारतीय सवारी साधन आउनु नपाउने यस्ता खालका कजहरू राखेर उनीहरूलाई प्रतिबन्ध लाउनु नसके पनि नियमन गर्दा एउटा सवारी साधन अब 72 घन्टा होइन, हिजो त त्रिभुवन राजपथमा 2 दिन लगाएर हामी नाइट बस चढेर हेटौँडा पुग्ने मान्छे अहिले 3 घन्टामा पुग्छौँ भनेपछि तिनीहरूलाई 72 घन्टा किन दिने? अब उनीहरूलाई जम्मा चाहिँ नि 24 घन्टा दिने, 24 घन्टामा काठमाडौँ आउने फर्किने गऱ्यो भने जान सकेन भने उनीहरूलाई चाहिँ त्यही किसिमको चाहिँ नि जरिवाना र शुल्क लिन थालियो भने भारतीय सवारी साधन आउनमा कम हुन्छ। त्यो पनि एउटा हाम्रो व्यवसायको चाहिँ व्यवसायलाई पुर्याउनु पर्ने राहत हो। अब नेपाल सरकार के छ, भारतीय सरकारले भारतीय दूतावासमा भारतीय यातायात व्यवसायको लागि छुट्टै डेस्क राखेको छ। कहीँ एउटा प्रहरीले उसको सवारी साधन रोक्यो भने त्यो भारतीय दूतावासबाट आइजिपीलाई फोन गरेर आइजिपीले त्यो जिल्लाको प्रमुखलाई गरेर प्रहरी तुरुन्तै चाहिँ त्यो सवारी साधन छोड्न तयार हुन्छ, इभन उनीहरूले गल्ती गर्दा गर्दै पनि।
व्यवसायमा सङ्कट बढ्दै गएपछि ऋण लिएका बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूबाट भाग्दै हिँड्नु परेको कतिपय ट्रक व्यवसायीको गुनासो छ।
अझ पछिल्ला दिनमा नेपालमा सामान ल्याउन भारतीय ट्रकको प्रयोग बढ्न थालेपछि मजदुर र व्यवसायी थप मारमा पर्न थालेका छन्। कोलकाता बन्दरगाह तथा अन्य भारतीय सहरहरूबाट तयारी र कच्चा पदार्थ भारतीय ट्रकहरूले सीमासम्म मात्रै नभई नेपालभर पुर्याउने गरेका छन्। भारतबाट मात्रै नभई तेस्रो मुलुकबाट पनि नेपाल भित्रिने सबै प्रकारका वस्तु भारतीय ट्रकमै ल्याउने क्रम बढेपछि रोजगारीको अवसरमा समेत कमी आएको हो, जसले गर्दा वर्षौंदेखि यही पेसामा आश्रित रहेका मजदुरहरूले राम्रो पैसा समेत पाउन सकेका छैनन्। अझ पार्किङ र कागजात पुग्दा समेत ट्राफिक प्रहरीले दुःख दिइरहेको चालकहरूको गुनासो छ।
काम पाउन एकदम गाह्रो छ, पाए पनि भने जस्तो भाडा छैन। इन्डियन गाडीहरू धेरै नेपालमा गुडेको कारणले पनि हामीले यो काम पाइँदैन। सबै आउने सामानहरू इन्डियन गाडीहरूले वहीँबाट बोकेर आउँछ। हाम्रो नेपाली गाडीहरूले भन्दा इन्डियन गाडीले चाहिँ यहाँ धेरै काम गरिरहेछ। हामीले चाहिँ त्यो धेरै कुराहरू राख्यौँ ठाउँमा, तर कसैले सुनवाई गर्ने कोही पनि छैन यहाँ। हामी समस्या समस्यामा गुज्रिरहेछौँ। एउटा परिवार पाल्न पनि सकिएको छैन यो चालक पेसाले। समाधान गर्नलाई त अब सम्बन्धित निकायले नै गर्नु पर्यो। हामीले त अब ठाउँ ठाउँबाट आवाज उठाइरहेछौँ, जस्तै पत्लैयाबाट पनि अस्ति एक चरणको आन्दोलन पनि गरियो चालक सङ्घको उ गरेर, तर त्यो पनि त्यत्तिकै अब प्रशासनले दबाएर केही हुन सकेन। अब त्यो त प्रशासनले बुझ्नु पर्यो कि हामीलाई पनि केही राहत हुने प्याकेजहरू ल्याउनु पर्यो। सरकारसँग अपेक्षा चाहिँ के छ भने ट्राफिक प्रहरीको पनि धेरै ज्यादती छ, त्यसमा पनि अलिकति केही हामीलाई उ गर्नु पर्यो। बिना कारण कुनै गल्ती नै छैन, कसुरै छैन। अब हामी ट्रक चालकहरू प्रायः जसो रातमा हिँड्छौँ, आइरहेको बेलामा गाडी रोक्छन्, कागजपत्रले योले यो भएन तेरो त्यो भएन। मेरो गाडीमा कहिले पनि कागजपत्रको कमी कमजोरी हुँदैन, तर हरेक ठाउँमा मैले दुःख शास्ति भोगिरहेको हुन्छु कि तेरो यो भएन, यहाँ रङ कसरी कोत्रियो, यो किन यस्तो, यो बाङ्गो किन भयो, लाइट किन धेरै हालिस्। अब अहिले कुहिरो लागेको हुन्छ, एउटा हेडलाइटले मात्रै त्यो देखिँदैन, फकी लाइट भन्छ, त्यो तल लाउनुपर्छ। यहाँ काठमाडौँमा त्यो लाइट बालेर हिँड्यो भने ट्राफिकले समाउने, किन यो लाइट हालिस्, हामीले आँखा नहेर्नु, हामीले त आँखा लाइट भनेको त हाम्रो आँखा हो, त्यो हेर्नलाई पनि बाल्नुपर्ने हुन्छ। बाध्यताले अँध्यारो लाइट निभाएर हिँड्नुपर्ने स्थिति छ यहाँ। अगाडिको दुईवटा जुन हेडलाइट र हेड रिम गर्ने दुईवटा हुन्छ, त्यो भन्दा अरू लाइट बाल्ने बित्तिकै जहाँ पनि रोकेर कारबाही कागजपत्रले। अहिलेको सिस्टम फेरि अब हामी पूर्वको मान्छे, मेरो घर इटहरी विराटनगर, यहाँ बिलबुकको फाइन काट्यो भने ब्याङ्कमा जानु पर्यो, के गर्नु पर्यो, 3 दिनको टाइम लस हुन्छ हाम्रो। त्यो कारणले पनि हामी बाध्य हुन्छौँ कि सर मिलाउनुहोस्, बरु यसो 200-400 रुपियाँ दिन्छौँ भन्न हामी बाध्य हुन्छौँ। त्यसको चाहिँ समस्या, त्यो चाहिँ एकदम जटिल समस्या छ। यो चाहिँ सम्बन्धित निकायले विचार गरोस्।
काम गर्न पाइएन, बस्यो, खाइयो, हिँड्यो, दुःखको पछाडि एक दुई महिना पछाडि त हिँड्नु त हिँड्यो, तर एकदमै दुःख, खानु नपाउने भनेको बेलामा कता कताको यसो चोरीचुपी खायो हिँड्यो, त्यस्तै थियो।
अहिलेको चाहिँ के छ भन्नाले अहिले चाहिँ सहजै काम पाउनु भएको छ कि अझै पनि गाह्रो छ?
अहिले कहाँ सहज पाउनु काम, काम पायो भने भाडा हुँदैन, डिजल बढेर यहाँ पुग्छ, भाडा घटेर तल, अनि अब खोइ त नि यस्तै छ चलिरहेको छ, दुःख सुख भन्नु पऱ्यो। आज 4 दिन भयो यहाँ बसेको, बल्ल यहाँ नेपालगञ्ज भन्ने कुरो आयो अहिले। अब हेरौँ के हुन्छ। समस्या धेरै समस्या छन्, बाटोको समस्या, ट्राफिक समस्या, उतातिर अब उता माल निस्किँदैन अर्को समस्या, हरेक समस्या समस्या। सहज भनेको त के भन्नु र खै हामीले उहाँहरूसँग भनेर त।
सरकारसँग केही अपेक्षा छ?
अब यसो विचारमा, यसो मेरो विचारमा चाहिँ अब यो हामीलाई अलिकति भाडासाडा चाहिँ अलिकति बढाइदिने, तेल यसो घटाइदिने भएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो। त्यही त होला, सबै ड्राइभरको त्यही त हुन्छ त।
देशभरिका उद्योगबाट उत्पादित वस्तु र कच्चा पदार्थ ओसार पसार गर्ने ढुवानी व्यवसायीहरूले सरकारले तोकेको न्यूनतम भाडा पनि नपाएको गुनासो गर्दै आएका छन्। पथलैया वीरगञ्ज औद्योगिक करिडोरमा 300 भन्दा बढी ट्रान्सपोर्ट सेवा सञ्चालनमा छन्। ढुवानीका वस्तु उपलब्ध गराए बापत प्रति ट्रक 700 रुपियाँ शुल्क लिने नियम छ। तर ढुवानी सेवाले सोझै उद्योगका कर्मचारीसँग मिल्योमातो गरी ओसार पसारको जिम्मा लिने गरेकाले मनोमानी भाडामा चित्त बुझाउनु परेको ढुवानी व्यवसायीको भनाइ छ।
ट्रक बेचौँ भने किन्ने मान्छे भेटिँदैन, नबेचौँ घरखेत जाने भयो। ट्रकले कमाएको पैसा चालकको तलब भत्ता र बिमामा सकिन्छ भन्दै कतिपय व्यवसायीहरू पेसाबाटै पलायन हुने मनस्थितिमा समेत देखिन थालेका छन्। अत्यावश्यक सेवा अन्तर्गत पर्ने व्यवसाय भए पनि उद्योगले गति नलिएकै कारण व्यवसाय फस्टाउन सकेको छैन। स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्नेदेखि राजस्वमा समेत योगदान दिँदै आएका धेरै पेसा व्यवसायलाई संरक्षण गर्न सके मात्रै देशको अर्थतन्त्रमा सुधार हुन सक्दछ। अन्यथा भएका पेसा समेत सङ्कटमा पर्न थालेपछि बेरोजगारी र मन्दीको प्रभाव झनै नबढ्ला भन्न सकिँदैन। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको ट्रक व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र कोरोना र मन्दीको प्रभावबाट यो व्यवसाय कसरी बाहिर आउन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। देशमा भएका हरेक कल कारखाना, उद्योग र व्यवसाय सञ्चालन गर्न मालवाहक ट्रक अत्यावश्यक हुन्छन्। छिमेकी मुलुकदेखि तेस्रो मुलुकसम्म भएका सामानहरू एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउन ट्रककै महत्त्वपूर्ण भूमिका रहन्छ। अझ देशभर चल्ने हजारौं मालवाहक ट्रकले लाखौं परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आश्रित पनि हुन पाएका छन्। तर कोरोना र मन्दीको प्रभावले उद्योग कलकारखाना ठप्प भएसँगै ट्रक व्यवसायीहरूको व्यवसाय पनि खुम्चिँदै जान थालेको छ। अर्कोतिर भारतीय ट्रकको दबदबा र पेट्रोलियम पदार्थमा भएको निरन्तरको मूल्यवृद्धिले व्यवसायी मारमा छन्। अझ बनेका कानुनको पूर्ण कार्यान्वयन र कानुनमा भएको कमीले व्यवसाय सञ्चालन गर्न समस्या भएको उनीहरूको गुनासो छ।
एउटा कुरो के छ भने जस्तो ढुवानीमा अनिवार्य भ्याट लागू भएको छ हेर्नुहोस्, त्यो चाहिँ राज्यले चाहिँ हजुरको के छ भने ढुवानी जुन ढुवानी अहिले बजारमा हाम्रो भइरहेको छ त्यो ढुवानीमा भ्याट कटेको छ कि छैन, ढुवानीमा भ्याट प्राप्त गरेको छ कि छैन भनेर हेर्ने निकाय कुनै छैन हेर्नुहोस्। जस्तो आज 100वटा गाडी यहाँबाट लोड भयो, 100वटा गाडीमा मुस्किलले हजुरको अब गाडी लोड गर्दाखेरि भ्याट बिल दिनु पर्दैन हेर्नुहोस्, दिनु पर्दैन। दिन नपरेपछि कुन गाडीले भ्याट बिल काटेको छ, कुन गाडीले काटेको छैन, कुन गाडीले ढुवानीमा तपाईँको भ्याट तिरेको छ, यो हेर्ने निकाय कुनै पनि छैन हेर्नुहोस्। अब भन्न त कानुनमा हजुरको ढुवानीमा अनिवार्य मूल्य अभिवृद्धि कर लिने भनेको छ, तर तपाईँको के छ भने 80% व्यवसाय चाहिँ तपाईँको बिना बिल, बिना भ्याट बिल काटेर ढुवानी गरिरहेका छन्, भुक्तानी लिइरहेका छन्। मुख्य कुरो यो प्रणाली जब सिस्टम जब चेन्ज हुँदैन, सिस्टममा तपाईँको जब टाइट हुँदैन, त्यो बेलासम्म त यस्तै हो हेर्नुहोस्, यही चलिने यसरी नै हो हेर्नुहोस्। अब कोरोना 3-4 महिना त एकदम स्पष्ट प्रभाव नै पार्यो कोरोनाले हेर्नुहोस्। लगभग हामी सबै व्यवसायीहरूले यातायात व्यवसाय चाहिँ लगभग बन्द पनि गऱ्यौँ र त्यसको बावजुद पनि जस्तो तपाईँको स्वास्थ्य, खाद्यान्न यो सामानहरूमा हामीले सेवा प्रदान पनि गरे, सेवा दिइ नै रहेको थियौँ हेर्नुहोस्। अब गर्दा गर्दै पनि त्यो बेलामा पनि तपाईँको मुख्य कुरो त के छ भने माग र पूर्ति, यो दुई चिजले तपाईँको भाडा निर्धारण हुने भयो हेर्नुहोस्। डिमान्ड बढ्यो, गाडीको डिमान्ड बढ्यो, गाडी कम भयो भाडा बढ्ने भयो, गाडी सामानको तपाईँको सप्लाई कम भयो र डिमान्ड कम भयो भने भाडा घट्ने भयो हेर्नुहोस्। यो सधैँ चाहिँ के छ भने तपाईँको व्यापारी र यातायात व्यवसाय बिच चाहिँ एउटा के छ भने तपाईँको लुकामारी नै चलिरह्यो हेर्नुहोस्। जस्तो तपाईँको 50 गाडी सामान पठाउनु छ भने व्यापारीले के गर्नुहुन्छ, उहाँहरूले तपाईँको 4 गाडी 5 गाडी बजारमा निकाल्नुहुन्छ, गाडी हुन्छ सयौँ गाडी बजारमा होल्ड भएका हुन्छन् हेर्नुहोस्। भन्दाखेरि के छ भने अब सप्लाई कम भयो, भाडा त तपाईँको अब कम हुने नै भयो। र के छ भने तपाईँको मुख्य कुरा चाहिँ कस्तो भने सिस्टमले गर्दाखेरि चाहिँ हामी यातायात व्यवसायी चाहिँ यो अवस्थामा पुगेका हो कि। तपाईँको कस्तो भन्नुहुन्छ भने एउटा सामान्य हिसाबले, हुन त म ट्रान्सपोर्ट व्यवसायी पनि हो, यातायात व्यवसायी पनि हो होइन, तर पनि के छ भने ट्रान्सपोर्टमा पनि कुनै किसिमको सिस्टम छैन हेर्नुहोस्। एउटा न्यूनतम यो भाडाबाट सुरु गरौँ भन्ने छैन हेर्नुहोस्। के छ भने तपाईँको डिमान्ड कम स्लो भयो, सप्लाई कम भयो भनेपछि तपाईँको अनि बजारमा चाहिँ जस्तो तपाईँको 100वटा गाडी छ, सामान 10 गाडी निस्किन्छ, अनि त्यो मध्ये 100जना चाहिँ मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू ट्रान्सपोर्टमा बस्नुहुन्छ अथवा सिधै पार्टीकोमा जानुहुन्छ। तपाईँ के छ भने अनि 100 जना मध्ये एकजनाले चाहिँ होइन यो भाडामा भए पनि जान्छु, म धेरै दिन बसिसकेँ, यो भाडामा भए पनि म जान्छु, पुग्नको लागि भए पनि जान्छु। उहाँले कमाउनको लागि भन्नुहुन्न, पुग्नको लागि उहाँ जानुहुन्छ। हेर्नुहोस्, गाडी मालिकले मजदुरलाई भन्दाखेरि कमसेकम तिमी यो भाडाभन्दा तल लोड नगर है भनेर हामीले कसैले पनि पठाउँदैनौँ। हेर्नुहोस्, कसैले पनि जस्तो अब सामान यति छ, यति भाडा छ, के गरौँ? हामीले के छ भने हामीले आफ्नो भाडा नै छँदै छैन, कमसेकम मिनिमम त यति हुनुपर्छ। वीरगन्जबाट काठमाडौँ चल्दा कमसेकम 20-25 हजार त 12 चक्केले कमाउनुपर्छ भन्ने छ भने अहिले तपाईँको 7,000 रुपियाँ बचत छ एउटा गाडीमा। हेर्नुहोस्, 7,000 बचेर गाडी गुडिरहेछ। त्यो हजुरको 72-75 लाखको गाडी हेर्नुहोस्, त्यसको डिप्रिसिएसन कहाँ छ, त्यसको टायर 12वटा टायरको खर्च कहाँ छ हेर्नुहोस्, मजदुरको खर्च कहाँ छ हेर्नुहोस्, मेन्टेनेन्स खर्च कहाँ छ, अब बाटोको त्यही गति छ हेर्नुहोस्। अहिले तपाईँको के छ भने बाटो मात्र सुध्रियो भने पनि हाम्रो अहिले के छ भने तपाईँ जानी त राज्यको नै हो। हेर्नुहोस्, यहाँ अहिले एउटा म व्यवसायी जस्तो गाडीको यान्त्रिक समस्या भयो, जस्तो पट्टा भाँचियो र अन्य कुनै उहरू बाटोको कारणले गर्दाखेरि त सबै चिजले त मार खाने नै भयो। हेर्नुहोस्, अहिले प्रत्यक्ष रूपमा मेरो पैसा गए पनि जानी त राज्यकै पैसा हो। हेर्नुहोस्, बाटो गति हेर्नुहोस्, नारायणघाटबाट तपाईँको बुटोलको बाटो हेर्नुहोस्, 3 वर्ष 4 वर्षदेखि त्यो गतिमा छ हेर्नुहोस्। अब हालसालै त तपाईँको मुगलिनदेखि काठमाडौँको बाटोको गति त्यही छ हेर्नुहोस्। हेर्नुहोस्, अब हिजो मात्र कुरो मेरो नयाँ टायर अगाडिको कट लाग्यो हेर्नुहोस्, एउटा टायरको पर्छ मेरो 45-46 हजार रुपियाँ पर्छ हेर्नुहोस्, कट लाग्यो, तपाईँ कट लाग्यो, मैले हिजो टायर फेर्नै पर्यो हेर्नुहोस्। भन्दाखेरि यी यावत कुराहरू मुख्य कुरो तपाईँको बाटो कमसेकम बनाउन सक्नुहुन्न उहाँहरूले भने नबिगारे भए हुन्थ्यो, हामीलाई पुरानै बाटो ठिक थियो होइन। यदि उहाँहरूले बनाउनुहुन्छ भने कमसेकम के छ भने तपाईँको त्यसलाई वैकल्पिक बाटो राखेर अथवा वैकल्पिक केही सोचेर बिगार्नु अगाडि त बनाउने एउटा टाइम त हुन्छ नि। बिगारेर 5 वर्षसम्म तपाईँको बाटो त्यसरी छोड्नु त भएन नि। अब यी अब समस्या त राखेर साध्यै छैन हेर्नुहोस्, यो साध्यै छैन समस्या त यति समस्या छ कि कुरै नगर्नुहोस्। हेर्नुहोस्, ठाउँ ठाउँमा हरेक तपाईँको बोली बोलीमा समस्या छ हेर्नुहोस्। त्यसले गर्दाखेरि मुख्य कुरो चाहिँ सिस्टममा आओस् हजुरको मुख्य कुरो चेतना हो, चेतनै भन्नुपर्छ हामीले भन्दाखेरि कमसेकम न्यूनतम मलाई कति चाहिन्छ गाडी चलाउनको लागि, भाडा कति चाहिन्छ। म एउटा ट्रान्सपोर्ट व्यवसायी हेर्नुहोस्, मैले भाडा निर्धारण गर्छु।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्डको दुरावस्थाले गर्दा ट्रकहरूमा अत्याधिक टुटफुटको खर्च बढेको व्यवसायी बताउँछन्। तसर्थ देशका मुख्य नाकाको बाटोमा मात्रै सुधार हुने हो भने पनि व्यवसायीलाई राहत मिल्ने देखिन्छ। अर्कोतर्फ सङ्कटमा रहेका उद्योग कल कारखानालाई यथावत लयमा फर्काउन सरकारले केही पहलहरू गर्नुपर्ने अत्यावश्यक देखिन्छ। तब मात्रै यो व्यवसायमा आश्रित धेरै व्यक्तिहरूले सहजै काम गरेर खान सक्ने वातावरण बन्न सक्दछ। त्यस्तै दुर्घटना न्यूनीकरणका लागि चालक सहचालकहरूलाई प्रशिक्षण, अन्तर्क्रिया र भारतीय गाडीलाई नेपालमा निर्बाध रूपमा सञ्चालन गर्न पाउने विषयमा निरुत्साहन गर्नुपर्ने देखिएको छ। हाल भारतीय ट्रकले अत्याधिक लोड बोकेर भित्रिए पनि तिनलाई कारवाही नगर्ने तर नेपाली व्यवसायीलाई भने दुःख दिने प्रवृत्ति रहेको व्यवसायी बताउँछन्।
हाम्रो ट्रक लाइनमा चाहिँ सबै साथीहरू मारमा भएको हिसाबले चाहिँ इन्डियन गाडीहरूलाई चाहिँ धेरै समय दिएछ हामीलाई। त्यही भएर हामीले लोड अनलोडमा चाहिँ हामीलाई एकदम उसमा पनि भाडामा पनि कम, डिजल धेरै हाम्रो रेट भएको कारणले हामी मारमा परेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी इन्डियन गाडीलाई चाहिँ 72 घन्टा दिएको रहेछ। 72 घन्टामा चाहिँ घटाएर सीमित मात्रामा गराउनु हुन सरकारलाई पनि अनुरोध गराउन चाहन्छु म।
र पछिल्लो दिनमा तपाईँहरूको क्षेत्रमा कस्ता कस्ता समस्याहरू भोग्नु परेको छ?
पछिल्लो क्षेत्रमा हाम्रो अब जब हामी लोड गरेर आउँछ नि हाम्रो बचत भने छैन, टायर हाल्न पऱ्यो, डिजलको भाउ महँगो छ, हामी व्यवसाय एकदम मारमा परेछौँ। म एउटा ट्रक चालक हो, साथसाथै मेरो आफ्नो गाडी लिएर मैले धानिरहेको छु भने साहुले गाडी किनेर त झन् चलाएर त झन् फाइदै छैन। अहिले 1200 गाडीहरूमा घिरौला फलिरहेको, अस्ति बर्खामा घिरौला फलिरहेको थियो, इस्कुस फलिरहेको थियो, 1200 गाडीहरू त झन् पुरै लसमा छ, बाटोमा खडा गरेर राखेको छन्, टायर भएको गाडी पनि गुडाएर फाइदा छैन।
नेपालमा ढुवानी गर्ने मात्र 70,000 बढी ट्रक रहेका छन्। एउटा ट्रकको सरदर मूल्य 45 लाख रुपियाँ पर्छ भने क्षमता अनुसार यसको मूल्य करोडको हाराहारीमा पनि पर्ने गर्दछ। त्यस्तै ट्रक व्यवसायमा आबद्ध व्यवसायी र मजदुर मात्र देशभरिमा 7,50,000 रहेको महासंघको तथ्याङ्कले देखाउँछ। सरकारले लागू गरेको ढुवानी, भ्याट र बीसीटीएसलाई पूर्णतः खारेज गर्नुपर्ने भन्दै व्यवसायी पटक पटक आन्दोलित पनि हुँदै आएका छन्। दोहोरो करको मार, राजमार्ग राम्रो नबन्दा निम्तन सक्ने दुर्घटना र अपराधलाई नियन्त्रण गर्न तीन तहकै सरकारले तदारुकता देखाउनु पर्नेमा व्यवसायीको जोड छ। अन्यथा भूकम्प, कोरोना र मन्दीले प्रभावमा परेको यस व्यवसायबाट धेरै पलायन हुन सक्ने व्यवसायी महासंघको दावी छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको ट्रक व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको निकै प्रभाव परेको छ भने अहिलेसम्म पनि व्यवसायी र चालकहरू पहिलेकै लयमा फर्किन नसकेको उनीहरूले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।